हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो यो अर्को भिडियोमा है। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट कुराहरू है, तपाईहरु यदि क्रोएसियामा हुनुहुन्छ हैन, यदि सिजनल भिजामा आएर चाहिँ क्रोएसियामा काम गरिराख्नु भएको छ भने हैन, अब सिजन सकिन आँट्यो, अब के के गर्नुपर्छ अथवा के के गरिसक्नु भयो हैन, कामहरू खोजिसक्नु भयो होला, कतिले कतिले खोज्नु भएको छैन होला, अब के हुन्छ प्रोसेस, के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई म डिटेलमा सर्टकटमा है भन्ने छु। फुल भिडियो हेर्नु होला, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईहरु यदि हैन सिजनलमा चाहिँ अब आएर काम गरिराख्नुपर्छ यदि क्रोएसियामा भने चाहिँ है, अब सिजनलमा नआउनु आइहाल्नु भयो हैन, तपाईहरु कतिजना सिजनल भनेर थाहा कतिलाई नहोला हैन, तपाईहरु भिजा लाग्यो सिजनलमा हो कि अब वर्किङमा हो भन्ने कुरा हैन तपाईहरुलाई थाहा भएन, आउनुभयो, आउँदाखेरि अब सिजनल भिजा रहेछ भन्ने कुरा तपाईहरुलाई थाहा भयो। तपाईहरुले अब स्टार्टिङमा नै सिजनलमा चाहिँ कस्तो भिजा अथवा कसरी सिजनलमा चाहिँ थाहा हुन्छ, सिजनल भिजा चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुको यदि अब work permit sorry offer letter आइसक्यो, अफर लेटर आइसकेपछि तपाईहरुको अफर लेटरमा चाहिँ क्रोएसियाको कुन ठाउँमा भन्ने कुरा देखाउँछ क्या। त्यो ठाउँ चाहिँ तपाईले यदि सर्च गरेर गुगलमा हेर्नुभयो भने यदि सिसाइड एरियातिर चाहिँ जाग्रेब नभएर सिसाइड एरियातिर चाहिँ तपाईहरुको काम पर्यो यदि त्यो ठाउँमा चाहिँ भिजा त्यहाँ त्यो ठाउँको चाहिँ वर्क पर्मिट अथवा त्यो ठाउँको चाहिँ अफर लेटर अथवा वर्क पर्मिट आयो भने चाहिँ तपाईहरु म्याक्सिमम है धेरै जस्तो चाहिँ 99 हैन 100मा 90% चाहिँ तपाईहरुको सिजनल भिजा नै हुनसक्छ है, हुन्छ है यो सिसाइड एरियाको यदि तपाईको म्यापमा हेर्नुभयो भने। र जाग्रेब अरू ठाउँ भने तपाईहरुको जाग्रेबतिर छ भने तपाईहरुको सिजनल हुँदैन हैन, सिसाइड एरिया पऱ्यो भने सिजनल हुने हो। र तपाईहरु नआउनु आइहाल्नु भयो हैन, अब कतिले सिजनलमा 12-13 लाख तिरेर आइराख्नु भएको छ अथवा अहिले पनि रिसेन्टली कति सिजनल भनेर आइरहेको होला। अब यहाँ आइसक्यो सिजनल त अब बन्द भइसक्यो है, अब करिब करिब सिजनल पुरै बन्द भइसक्यो। अब भनेको तपाईले सिजनलमा आएर यदि काम गरिराख्नु भएको छ क्रोएसियामा र तपाईहरु अब चाहिँ के गर्ने त, तपाईले अब आफ्नो रिलेटिभ छ, साथीभाइ छ भने योभन्दा अगाडि नै 1-2 महिना अगाडिदेखि नै तपाईले काम खोज्नु लगाएर अथवा आफै काम खोजेर हैन रेडी हुनुभएको होला कतिजना हैन, त्यो एकदम राम्रो हो। र तपाईहरुले सबैजनाले त्यो गर्नुभएको भए अझ बेटर हुन्थ्यो। र अब सबैजनाको त्यस्तो नहोला, कतिले अब काम पाउनुभयो अथवा साथीभाइले अथवा एजेन्सीले काम रेडी गरिदिएको छ, कति आएर अब गरिसक्नु भएको होला हैन, कामको प्रोसेसमा होला हैन, काम नयाँ पाउनेहरू। र नपाउनेहरू चाहिँ अब सिजन सिद्धियो हैन, सिजन सिद्धियो, अब यो वर्षको सिजन सिद्धियो, तपाईहरु अब सबैजना आउने भनेको जाग्रेबमा है, जाग्रेब भनेको यहाँको क्यापिटलमा आउने हो। त्यस पछाडि भनेको तपाईहरुको काम आफैले खोज्ने अथवा कति राम्रो एजेन्सीहरूले तपाईहरुलाई काम खोज्देला, तर अहिले काम पाउनु एकदमै गाह्रो छ। अनि त्यही भएर चाहिँ तपाईहरुको सिजन अब सकियो, सिजन सकिएपछि चाहिँ तपाईहरु जाग्रेबमा होस्टलमा अथवा कतिले अपार्टमेन्टमा लिएर राखिदिन्छ अथवा त्यहाँ लिएर छोडिदिन्छ, त्यस पछाडि आफै सर्भाइभ गर्ने हो भन्ने कुरा तपाईहरुलाई थाहा पनि छ हैन। आफ्नै पैसाले रुम रेन्ट तिर्ने हो, बस्ने हो, अबको 6-7 महिना त्यत्तिकै बस्ने हो। अब कतिले काम अगाडि नै खोजिसक्नु भएको छ भने त अब तपाईहरु आएर काम गर्नु पाउनुहुन्छ अथवा तपाईहरुको काम पाउनुलाई पनि सजिलो छैन। खोज्नु भएको छ भने नै अफर लेटर निस्किनु पर्यो, वर्क पर्मिट आउनु पर्यो, वर्क पर्मिट आइसकेपछि त काममा हैन प्रोसेस स्टार्ट हुने हो। तपाईहरुको काम पाए पनि offer letter sorry work permit निस्केन भने अथवा निस्केको छैन भने त सजिलै काम पाउनु त गाह्रो छ, सजिलै काममा त लगाउँदैन कम्पनीले। त्यही भएर चाहिँ तपाईहरु काम पाउनु भने ढुक्क नहुनु कि तपाईहरुको पर्मिट निस्किनु पर्यो, तर एप्लाई भएको छ भने सायद पर्मिट आउला तर टाइम लाग्छ। त्यही हो, तपाईहरु आइसकेपछि यहाँनिर भनेको अब आफै आफ्नै पैसाहरू अब तपाईले कति काम गर्नु भएको छ पैसाहरू सेभ गरेर राख्नु होला अथवा राख्नु भएको होला, त्यही पैसाले तपाईहरु अब यहाँनिर भनेको चाहिँ सर्भाइभ गर्नुपर्ने हुन्छ है। कति महिना भनेको लगभग 6-7 महिनै हुन्छ, अब काम नभेटिन्जेलसम्म भनौँ न, काम नभेटिन्जेल तपाईँको एक महिना, एक वर्ष हैन, 2 वर्ष मान्छेहरू यहाँ काम नपाई बस्नेहरू पनि धेरै छ सिजनलमा आएर आउने बस्नेहरू। त्यही भएर तपाईँहरूको अब कति पैसा सेभ गर्नु भएको छ हैन, त्यो पैसा भनेको एकदमै अब कन्जुस गरेर तपाईँहरूले एकदमै कम खर्च गरेर चाहिँ सर्भाइभ गर्नुपर्ने हुन्छ काम नभेटिन्जेलसम्म है। र अर्को कुरा तपाईँहरू अब यहाँ आइसकेपछि क्रोएसियामा जाग्रेब आइसकेपछि चाहिँ तपाईँहरूलाई एकदमै टाइट पुलिसले चेकिङ टाइट गरिसकेको छ है। अहिले चाहिँ अब पुलिसहरू एकदम टाइट चेकिङ हुन्छ र गर्नु स्टार्ट पनि गरिसकेको छ। जहाँ तै बसमा होस्, ट्राममा होस्, ट्रेनमा होस्, तपाईँहरू अनि जाग्रेब सिटीतिर यदि हिँड्दै हुनुहुन्छ भने, बस्दै हुनुहुन्छ भने, कतै बाहिर डुल्दै हुनुहुन्छ भने तपाईँलाई जतिखेर पनि पुलिसले तपाईँको आइडी चेक गर्न सक्छ। तपाईँको आइडीमा कार्डमा भ्यालिड छ 2026 होइन, 2 महिना 3 महिनासम्म होइन, त्यति डेट छ होइन, तपाईँको कार्डमा चाहिँ त्यति डेट छ। तपाईँहरू चाहिँ अब सिजन सकेर यहाँ आउनुभयो भने काम छोडेर अथवा कामबाट सिजनल सकिस भिजाको चाहिँ अब काम सक्यो, कम्पनीले निकालिदियो र तपाईँ जाग्रेब आउनु भएको छैन, तपाईँहरूको टिआरसीमा डेट छ भने पनि तपाईँहरूको एक्सपायर भइसकेको हुन्छ है। तत्कालै पुलिसले भेट्यो भने तपाईँहरूलाई त्यो हेर्दाखेरि डेट छ भनेर छोडिदिएला, तर तपाईँको स्क्यान गरेर हेऱ्यो भने चाहिँ पुलिसले तपाईँको स्क्यान गरेर हेऱ्यो भने चाहिँ तपाईँको डेट होइन एक्सपायर भएको हुन्छ र तपाईँहरूलाई अबको 60 दिनभित्र चाहिँ कि अर्को कम्पनीमा जोइन भइसकेको हुनु पर्यो कि त तपाईँहरू 60 दिनभित्र यो देश छोडिसक्नु पर्यो भनेर चाहिँ तपाईँहरूलाई एउटा लेटर दिन्छ अथवा एउटा लेटर दिन्छ भनौँ न, अनि वार्निङ दिन्छ। फेरि पनि त्यस पछाडि तपाईँलाई भेट्यो भने चाहिँ सिधै नेपाल डिपोर्ट गर्छ। त्यही हो। त्यो भएर तपाईँहरू यदि अब सिजन सकेर चाहिँ क्रोएसिया जाग्रेबमा आउँदै हुनुहुन्छ भने चाहिँ अथवा आइसक्नु भएको छ भने तपाईँहरू एकदम सतर्क हुनुहोला, बाहिर धेरै ननिस्किनु होला कि तपाईँहरूको आइडीहरूमा डेट छ भन्दैमा होइन, तपाईँको टिआरसीमा चाहिँ अब डेट भ्यालिड छँदैछ, अझै 3-4 महिना छ, 5-6 महिना छ भन्दै चाहिँ ढुक्क भएर ढुक्क नसोच्नु होला, किनभने तपाईँहरूको एक्सपायर भइसकेको हुन्छ। कम्पनीबाट निस्केपछि तपाईँहरूको त्यो रिजेक्ट, तपाईँहरूको त्यो क्यान्सल गरिदिइसकेको हुन्छ क्या कम्पनीले। त्यही भएर तपाईँको अस्ति यहाँ भर्खरै पनि मैले एउटा बहिनी भेटेको थिएँ, उसको चाहिँ 2026 3 महिनासम्म रहेछ डेट, तर उसको चाहिँ एक्सपायर भइसकेको छ। उसको एक्सपायर चाहिँ अब पुलिसले भेटेर चाहिँ थाहा भएन, एउटा त्यस्तै उमा चाहिँ स्क्यान गरेको थिएँ मैले, गरेर हेर्दाखेरि चाहिँ उसको एक्सपायर भनेर देखाएको थियो। त्योलाई होइन लिगल्ली मानेन, एक्सपायर भनेर लियो, यो काम दिँदैन अब भनेर चाहिँ त्यहाँनिर भनिसकेको थियो, भनेको थियो है। त्यही भएर चाहिँ तपाईँहरू कार्ड छ भन्दैमा, ए टाइम के अरे डेट छ भन्दैमा चाहिँ जताततै डुल्ने होइन, हिँड्ने काम नगर्नु होला। पुलिसहरूबाट अलिकति बचेर हिँड्नु होला। तपाईँहरूलाई पुलिसले भेट्यो भने वार्निङ देला, वार्निङमा नपर्नु होला। वार्निङ परिसकेपछि फेरि अर्को चोटि पक्रियो भने चाहिँ तपाईँहरूलाई सिधै ठाउँको ठाउँ तपाईँहरूलाई डिपोर्ट गर्छ। त्यही भएर चाहिँ तपाईँहरू एकदम सतर्क हुनुहोला। यहाँ आइसकेपछि धेरै डुल्ने, बाहिर हिँड्ने काम नगर्नु होला। यहाँनिर विभिन्न खालको मान्छे विभिन्न देशको छ, विभिन्न खालको मान्छेहरू तपाईँहरूलाई फसाउनु सक्छ होइन। तपाईँहरूसँग काम हुँदैन, मान्छेले कति आश्वासन देखाउँछ, तपाईँको सँग पैसा नहोला, त्यो पैसाको लागि कति मान्छेले तपाईँलाई हरेक कुराहरूको अफर देला, त्यो कुराहरूबाट एकदम बस्नु होला। जाग्रेब आइसकेपछि तपाईँलाई थाहा हुन्छ कि जाग्रेब कस्तो छ भन्ने कुरा। सिजनल आएपछि, सिजनलमा सिजन सकेपछि स्प्लिटतिर सी साइडतिरको सिजन सकेपछि जाग्रेबमा यति धेरै नेपाली हुन्छ, यति धेरै हुन्छ। अहिले पनि नेपाली त कति छ जाग्रेबमा, तर यो सिजनल चाहिँ सकिसकेपछि, सिजन भिजा चाहिँ सकिसकेपछि यहाँनिर जाग्रेबमा मान्छे नेपालीहरूको यति धेरै चाप हुन्छ। त्यही भएर पनि पुलिसको एकदमै धेरै निगरानी नेपालीलाई छ अहिले। त्यही माथि धेरै इलिगल छ होइन, मान्छेहरू 2 वर्ष 3 वर्षदेखिको इलिगल बस्नेहरू पनि छ। उनीहरू चाहिँ लुकेर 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 बसिरहेको, पुलिसको चेकिङबाट चाहिँ पुलिसले पक्रिन्छ भने चाहिँ भित्रभित्र लुकेर बस्नेहरू पनि छ। अझै 1-1.5 वर्ष मान्छेहरू यहाँ त्यसैकै इलिगल बस्नेहरू पनि छ होइन। नेपालदेखि घर, नेपालबाट पैसा पठाउँदै अथवा यहाँनिर अब हुन्छ नि बोर्डरहरू भयो अथवा कतै साथीभाइले पार्ट टाइम काम खोजिहाल्यो अथवा भेट्यो, त्यो तरिकाले गरेर बस्नेहरू, पेट पाल्नेहरू धेरै छ। त्यही भएर तपाईँहरू अब सिजनलमा एकदमै गाह्रो हो होइन। सिजनमा आइसक्यो तपाईँहरू अब को अर्को सिजन स्टार्ट नभइन्जेलसम्म बस्नुपर्छ त्यतिकै। अब काम पाउनु भयो भनेर तपाईँले काम गर्न सक्नुहुन्छ, तर सजिलो त छैन काम गर्नुलाई नि, पर्मिट निस्किनुपर्छ। तर तपाईँहरू आइसकेपछि पनि कामहरू चाहिँ एकदम आफूले खोज्ने होइन, बुझ्ने, राम्रो एजेन्सीहरूसँग कन्ट्याक्ट गर्ने, साथीभाइ चिनेकोहरूसँग काम खोजी माग्ने होइन। तपाईँहरूको आफ्नै एजेन्सीलाई भर्सक काम खोज्नु लाउनु होला। अब उनीहरूले पनि कतिले त म गर्दिनँ, अब तिमीहरू आफै गर भनेर गऱ्यो भने त आफैले खोज्नुपर्ने हुन्छ। त्यही भएर आफै सतर्क हुनुहोला, आफै खोज्नु होला आफ्नो काम होइन, बुझ्नु होला। साथीभाइ अब नयाँ हुनुहुन्छ, नेपाली साथीभाइहरूसँग चिनजान गर्ने, अलिकति राम्रो मान्छेहरूसँग अलिक लिङ्क गर्ने होइन, त्यो तरिकाले तपाईँहरू आफै सर्भाइभ गर्नुहोला, आफै तरिकाले काम खोज्नु सक्नुहुन्छ। अब नपाएको खण्डमा त्यही हो होइन, कसरी सर्भाइभ गर्ने भनेर अब बस्ने हो। अर्को सिजन लागिसकेपछि अर्को सिजनसम्म त्यतिकै बस्ने अथवा बिचबिचमा कामहरू आफूले नै बुझ्दै गर्नुहोला। र पुलिसदेखि चाहिँ एकदमै सावधान रहनुहोला, पुलिसदेखि चाहिँ एकदमै जोगिनु होला सबैजना। अब एकदमै टाइट हुन्छ जाग्रेबमा चाहिँ हरेक कुरामा टाइट हुन्छ, पुलिसहरू हरेक ठाउँमा बसेको हुन्छ। तपाईँलाई यदि आइडी चेक गर्यो भने त्यही हो है, तपाईँलाई वार्निङ चाहिँ एक चान्सको वार्निङ पाउनु भएर दोस्रो चान्सको वार्निङमा चाहिँ तपाईँहरू सिधै वार्निङ अर्को दोस्रो तालीमा त तपाईँलाई वार्निङ दिँदैन, सिधै डिपोर्ट हुन्छ। त्यही भएर चाहिँ बस्नु होला। ल आजलाई यति नै भिडियो, तपाईँलाई सर्टकटमा एउटा इन्फर्मेसन, तपाईँहरू यहाँ आइसकेपछि के के गर्ने हो, कसरी बस्ने हो, कसरी चाहिँ सर्भाइभ हुने हो भन्ने कुराहरू चाहिँ मैले जानेको बुझेको कुराहरू गरेको। तपाईँहरू अलिकति होसियार भएर नै हिँड्नु होला जाग्रेब आइसकेपछि चाहिँ है। अब यहाँको व्यक्ति अनुसार है, ठाउँ अनुसार व्यक्ति फरक फरक हुन्छ, मान्छेको टार्गेट हरेक हरेक कुरामा हुन्छ। त्यही भएर तपाईँहरू मान्छे राम्रो मान्छे अथवा अलिकति सङ्गतहरू राम्रो मान्छेको गर्नुहोला, जो पाए त्यो मान्छेहरूको सङ्गत नगर्नुहोला भन्न चाहन्छु। र आजलाई भिडियो यति नै, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि thank you, thank you for watching, keep supporting. नयाँ हुन्छ भने सब्सक्राइब, लाइक एन्ड सेयर चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू। Okay, bye bye.